आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय श्रृङ्खलाको सबै खेलमा नेपाल पराजित। जाँचबुझ आयोगमा रविको बयान, भने जेलबाट निस्किँदा जेलरलाई भेटिन, पत्रबारे थाहा छैन। फिलिपिन्समा आँधीका कारण 100 जना भन्दा धेरैको ज्यान गयो। गगन थापाको भनाई, पुनर्गठित काङ्ग्रेस लिएर चुनावमा जाउँ। हुम्लाको छत्रपाल आधारभूत विद्यालयमा आगो लागि। राष्ट्रपति रामचन्द्र पौडेल आज अपराह्न स्वदेश फर्किँदै। प्रधानमन्त्री कार्की र पूर्व राष्ट्रपति यादव बीच भेटवार्ता। आज भने सुनको भाउ तोलामा 600 रुपियाँले बढ्यो। हो दर्शकबिन, अब सुनौ पुरा समाचार। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यस्तै दर्शकबिन, फिलिपिन्समा आएको शक्तिशाली टाइफुन कमलेगी आँधीका कारण अहिलेसम्म कम्तीमा 100 जनाको ज्यान गइसकेको छ। हजारौं मानिस घरबारविहीन भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। मुख्य गरी सेबु प्रान्तमा ठूलो वर्षा र बाढीका कारण 49 जनाको ज्यान गएको र 75 जना अझै बेपत्ता भएको बीबीसीले जनाएको छ। मंगलबार बिहान प्रवेश गरेको आँधीले झन्डै 130 किलोमिटर प्रति घण्टासम्मको हावा र मुसलधारे वर्षा गराइरहेको थियो। घरहरूमा पानी पसेर मानिसहरू छानामा आश्रय लिन बाध्य भएका थिए। उद्धारका लागि पठाइएको एक सैन्य हेलिकप्टर समेत दुर्घटना हुँदा चालक दलका सदस्य सहित 6 जनाको ज्यान गएको छ। फिलिपिन्सको राष्ट्रिय विपद व्यवस्थापन एजेन्सीका अनुसार 4 लाख भन्दा बढी मानिस व्यवस्थित भएका छन्। त्यस्तै दर्शकबिन, पूर्व गृहमन्त्री रवि लामिछाने आफू कारागारबाट बाहिर निस्किन साथ सार्वजनिक भएको पत्रबारे आफूलाई केही थाहा नभएको बयान दिएका छन्। जेनजी आन्दोलनमा भएको दमनबारे जाँचबुझ गर्न गठन भएको आयोगमा पुगेका उनले सबैतिर भिडभाड र हल्लादङ्गा भए पनि कारागारमै सुरक्षाकर्मी र कर्मचारीले आफूलाई राजपका कार्यकर्ताहरूको जिम्मा लगाएर पठाएको बयानका क्रममा बताएका छन्। कारागारबाट बाहिर निस्किने बेलासम्म आफूलाई पत्रबारे कुनै जानकारी नभएको भन्दै उनले पछि मात्रै त्यसबारे जानकारी पाएको जिकिर समेत कारागार प्रशासनले नै मलाई परिवार र राजसपाका नेताहरूको जिम्मा लगाएर छाडेको हो, रविको बयानमा भनेका कुरा उद्धत गर्दै स्रोतले भन्यो।
गरे।
उहाँले आफू निस्केको बेलामा जेलरलाई नभेटेको भन्दै यस्तो अवस्थामा अरू केही पनि थाहा नभएको बयान दिनुभएको छ। जाँचबुझ आयोगले नक्खु कारागारका जेलसँग पनि सोधपुछ गरेको थियो। सो क्रममा उनले जाँचबुझ आयोगका सदस्यहरूसँग आदेश पाएपछि पत्र बनाएको बताएको स्रोतले बताएको छ। तर उनले कसको आदेश आएको भन्ने चाहिँ बयानको क्रममा खुलाएका थिएनन्। जेनजी आन्दोलनको भोलिपल्ट राष्ट्रिय स्वतन्त्र पार्टीका नेता एवं कार्यकर्ताहरू नक्खु कारागार गएर त्यहाँ रहेका सभापति रवि लामिछानेलाई बाहिर निकालेका थिए। त्यस क्रममा जेलरले तयार पारेको भनिएको पत्र पनि सार्वजनिक भएको थियो। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले पुनर्गठित काङ्ग्रेससहित चुनावमा जान आह्वान गरेका छन्। यसो हुन सके जेनजी आन्दोलनको भावना सम्बोधन हुने र काङ्ग्रेसलाई जनताले पनि विश्वास गर्ने उनको भनाइ छ। भिडियो सन्देश मार्फत थापाले भनेका छन्, यो अधिवेशन गरेर गयौँ भने नेपाली काङ्ग्रेसको के के कुरामा प्रष्टता देखिन्छ भने काङ्ग्रेस अडियो, काङ्ग्रेस घेरियो, काङ्ग्रेसले स्वीकार गर्यो, हामीले त्यो गल्ती गरेका थियौँ, हामीले नागरिकता कुरा सुन्यौँ, हामीले सुधारको सङ्कल्प गर्यौँ, हामी नयाँ भएर आएका छौँ भने हामीले नयाँ सुरुवात गर्ने एउटा बाचा गरेर आएका छौँ, सङ्कल्प गरेर आएका छौँ। त्यसपछि बल्ल नागरिकसँग स्वादको नयाँ ढोका खुल्छ। त्यसपछि बल्ल हामीसँग रिसाएका नागरिकहरूले फेरि एकपटक तिमीलाई मौका दिन्छौ भनेर हामीसँग आउने अवस्था आउँछ। त्यसकारणले अधिवेशन चाहिएको हो, थापाले बताए। काङ्ग्रेसका नियमित महाधिवेशन कि विशेष महाधिवेशन भन्ने बहस भइरहेको छ। काङ्ग्रेसका शीर्ष नेताहरू नियमित महाधिवेशनको पक्षमा उभिए पनि महामन्त्री गगन थापा पक्ष विशेष महाधिवेशनको माग गर्दै आएको छ। विशेष महाधिवेशन माग गर्दै सङ्कलन गरिएका हस्ताक्षर 29 असोजमा पार्टी कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई बुझाएको थियो। महामन्त्री थापाले 21 फागुनको चुनावअघि 16 देखि 19 पुससम्म विशेष महाधिवेशन गर्नुपर्ने तालिका प्रस्ताव गरेका छन्। त्यसको काउन्टरमा संस्थापन पक्षका नेताहरूको धोबीबाट भेलाले नियमित महाधिवेशनको कार्यतालिका पेश गर्ने निर्णय गरेको थियो। सो निर्णय अनुसार मंगलबारको केन्द्रीय समिति बैठकमा सहमहामन्त्री महेन्द्र यादवले आगामी 27 देखि 30 वैशाखसम्म नियमित महाधिवेशन गर्ने कार्यतालिका प्रस्तुत गरेका थिए।
काङ्ग्रेस भन्दा बित्तिकै धेरैको दिमागमा सत्ता शक्ति मात्र स्मरणमा आउने भन्दै त्यससँगै काङ्ग्रेसले गरेका सुधारबारे बताउनु पर्ने र काङ्ग्रेससँग भएका गुनासा पनि सम्बोधन गर्नुपर्ने आवश्यक रहेकोमा जोड दिए। एकान्त निम्ति एकपटक हामी उनीहरूसँग बस्नुपर्नेछ, हामी बोल्ने होइन, हामी उनीहरूका कुरा सुन्नुपर्नेछ, स्वागत गर्नुपर्नेछ, उहाँलाई ठाउँ दिनुपर्नेछ, उनीहरूलाई सहभागी गराउनु पर्नेछ, महामन्त्री थापाले भने। उनले यो बहसमा पार्टीभित्र र बाहिरको पंक्तिलाई पनि सहभागी भइदिन उनले आह्वान गरे। दर्शकबिन, आइसिसी विश्वकप लिग 2 अन्तर्गत त्रिदेशीय श्रृङ्खलाको सबै खेलमा नेपाल पराजित भएको छ। अन्तिम खेलमा हिजो नेपाली टोली युएईसँग 4 विकेटले पराजित भएको थियो। नेपालले दिएको 240 रनको लक्ष्य युएईले 49 ओभर 1 बलमा 6 विकेट गुमाएर भेटायो। त्यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 239 रन बनाएको थियो। श्रीलङ्कामा नेपालले अमेरिका र युएईसँग समान दुईवटा खेल गुमाएको थियो। नेपाल पहिलो खेलमा युएईसँग 5 विकेटले पराजित भएको थियो। त्यस्तै अमेरिकासँग पहिलो खेलमा 106 रन र दोस्रो खेलमा 4 विकेटले पराजित भएको थियो। हिजोको खेलमा नेपालका लागि भीम सार्कीले सर्वाधिक 48 रन जोडे। त्यस्तै कुशल भुक्तेल मल्लले 45, दिपेन्द्र सिंह एरीले 36, आसिफ शेखले 34 रन बनाए। युएईका लागि जुदैन सिद्दिकी, मोहम्मद जलवादुद र ध्रुव प्रसादले समान 2-2 विकेट लिए। ब्याटिङतर्फ युएईका मोहतन सहदातले सर्वाधिक 96 रन बनाए। नेपालका लागि करण केसीले 3 विकेट लिए भने नन्द यादव, ललित नारायण राज जोशी र सञ्जीव लामिछानेले समान 1-1 विकेट लिए। यो हारसँगै 20 खेलमा 12 अङ्क जोड्ने नेपाल अङ्क तालिकाको 7औं स्थानमा पुगेको छ। जितसँगै युएई समान खेलबाट 10 अङ्कसहित अन्तिम स्थानमा छ। 24 खेलमा 36 अङ्कसहित अमेरिका तालिकाको पहिलो स्थानमा रहेको छ। हस्त दर्शकवृन्द, आजको लागि भने यति नै थियो। हामी दैनिक रूपमा देश तथा विदेशमा घटिरहेका सत्य तथ्य घटनामा आधारित समाचारहरू तपाईँहरूको माझ लिएर आउने नै छौँ। साथै यस हाम्रो ट्रेनिङ खबरलाई पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको लागि भने बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, परिवार, साथीभाइ र विशेष जमघटका लागि उपयुक्त ठाउँ। सुविधा नगर 3 कुने काठमाडौँमा विगत 8 वर्षदेखि सबैको मन जित्दै आएको रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर प्रणालीमा हार्दिक स्वागत छ। यहाँ पाइन्छ दाङको बदिया भाले, लोकल कुखुरा, स्वादिलो भुटन, रक्ती, पक्कु, बोकाको मासु अनि शुद्ध नेपाली खाना र खाजा सेटहरू। सस्तो, सफा र स्वादिलो। यहाँको आत्मीय सेवा तपाईलाई घर झैँ लाग्नेछ। व्यस्त हुनुहुन्छ, चिन्ता नलिनुहोस्, हामीसँग होम डेलिभरी सेवा पनि छ। खाना मिठो लागेमा साथीलाई सुनाउनुहोस्, नमिठो लाग्यो भने हामीलाई भन्नुहोस्। रेसुङ्गा, स्वादमा परम्परा, सेवामा आत्मीयता। रेसुङ्गा फेमिली रेस्टुरेन्ट एन्ड खानाघर, सुविधा नगर 3 कुने काठमाडौँ। सम्पर्क फोन नम्बर 9843 064 060,